अब फेरि एउटा यो छोरा मान्छेको गलामा लाउने त्यो छोटो खाले मक्लर यो स्कार्फ जस्तै म बुन्नु गइरहेको छु। यसलाई चाहिँ यो मैले खरानी कलरको लगाएको छु र काँटा मैले 10 नम्बर प्रयोग गरेको छु है। अब यसमा म कति घर लाउँछु भने नि, म यसमा 38 घर लगाउँछु। यसरी थाल्ने त यसरी नै मैले धेरैवटामै भिडियो लगाइसकेको छु। यसरी म 38 घर लाउँछु। 38 घर लगाएपछि म हजुरहरूलाई देखाउँछु कति घर भयो भनेर। 38 घर लगाउँछु। मैले यहाँ 38 घर लगाइसकेँ। अब म यहाँ कसरी बुन्ने भन्ने कुरो चाहिँ म हजुरहरूलाई देखाउँछु है त। यो छेउको भाग अहिले चाहिँ म टिप्छु, किनभने यो सुरुको हो। अब यसरी म टिपेँ होइन, यो पछाडिबाट टिप्छु म। यसरी पछाडिबाट टिपेपछि यहाँ लाउन सजिलो हुन्छ घर लाउनु। अब एक घर टिपेँ, अब यो धागो अगाडि ल्याएँ। अब के गर्छु त, म यसलाई टिपेँ, यसलाई यसरी टिपेँ। अब फेरि धागो अगाडि ल्याएँ, धागो अगाडि ल्याएँ, यसलाई छोड्यो होइन, यसलाई छोड्यो, अनि फेरि यसलाई टिप्यो। गाह्रो छ अलिकति, यसो गर्यो, फेरि धागो अगाडि ल्यायो, एउटालाई टिप्यो, अनि फेरि एउटालाई यसरी उन्यो। एक घर नबुनी गर्ने, एक घर यसरी स्लिप गर्ने, अनि यसलाई अगाडि धागो ल्याउने, यसलाई थुत्ने, अनि फेरि यसलाई यसरी टिप्ने। हामीले यसरी चाहिँ म यो पुरै टिप्छु। मैले यहाँ ओल्लो छेउमा आइसकेको छु होइन। यसो गर्ने, एक घर स्लिप गरेर यस्तो गरेपछि यो अब आइपुग्यो यहाँनिर। अब यो अगाडि गर्ने, यसलाई फेरि यो स्लिप गर्ने, यसलाई टिप्ने, यसो गरेपछि अब यसलाई त्यत्तिकै टिप्ने, यसरी टिप्ने। अब फेरि यताबाट यो जुन यसलाई यत्तिकै टिप्ने होइन, यसलाई स्लिप गर्ने, अनि यो छ नि यो धागो यतै छ होइन, यसलाई स्लिप गर्ने। अब यसलाई के गर्ने, यो पछाडिपट्टि टिप्ने, यो दुईटालाई एकैचोटि पछाडिपट्टि टिप्ने, यसरी टिप्ने। अब फेरि यस्तो गर्ने, यो सिङ्गल धागो छ नि यसलाई चाहिँ यता सार्ने, अनि फेरि धागो पछाडि लैजाने, फेरि अगाडि ल्याउने, अनि यो सिङ्गल अघि टिपेकोलाई स्लिप गर्ने, डबललाई टिप्ने, यसो गर्ने। हजुर मैले यति बुनिसकेँ होइन। अब यो भिडियो लामो हुन्छ, त्यही भएर मैले यो एक दुई भागमा म सक्छु यसलाई, किनभनेदेखि अब यो कति इन्च बुन्ने त्यो इन्च बुनिसकेपछि नापेपछि अनि लम्बाइ कति त्यो सबै हजुरहरूलाई म देखाउने छु। यो चाहिँ भाग 1 भन्नुपर्छ र अर्को भाग 2 मा चाहिँ म यो लम्बाइ यसरी लम्बाइ कति हो त्यो म हजुरहरूलाई पुगेपछि अर्को भिडियोमा देखाउने छु। हस् त, यो जेन्ट्स छोटोमा घाँटीमा लाउने मफलर, यो घाँटीमा पनि हुन्छ र यो टाउकोमा पनि हुन्छ, दुईटैमा काम गर्छ। हस् त, म अर्को भिडियोको लिएर आउनेछु, हजुरहरूले अर्को भिडियो प्रतीक्षा गर्नुहोला। अहिलेलाई यति नै। हजुरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है, र सब्सक्राइब पनि गरिदिनु होला र सेयर लाइक पनि गरिदिनु होला। हस् त हजुरहरू, यति नै, बाई।